पैसा दिनु न करुणा।
सन्चै हुनुहुन्छ भन त। अँ। आमा पाती। तिमीले आमा यहाँ।
मलाई होइन, हप्ता कति दिन खाना पकाउँछ अन्त?
2-3 दिन।
अरू कसले पकाउँछ त अरू दिन? यस्तो भएपछि नि अब देख्न सक्छ साथीहरू, आइसाइमा कति ठग हुने रहेछ। त्यतिकै ज्यान लागु हुन्छ कि यत्रो।
पिठो पिठो खालो खा त। बदामको
ए, यो त के हो, यो त समोसा जस्तो है।
टेस्टै छैन के?
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात बिहानीबाट भएको छ। मुसीले बिहान बिहानै पूजा र दुध खान लानु भएको छ यी तरिकाले आफै, कसैले खुवाउनु पर्दैन। साथीहरू, यहाँ हेर्नुहोस्, हाम्रो मुसीले यहाँ माइस पे, माइस पे हेर्नु भएको छ। यो के हो माइस पे थाहा छैन।
कहाँ छ? फोन हो र बेबीको? हेलो बाबा भन। सन्चै हुनुहुन्छ भन त।
ए, यस्तो चोर्ने।
पैसा अरे दै।
ए, पैसा हो माइस पे भन्ने।
पैसा चाहियो, पैसा।
ए,
खानु?
Hello, hello, hello. माइस पे, हेलो, हेलो।
देखिसक्नुभयो, हाम्रो मुसी चाहिँ माइस पे भन्दा केही गर्दैन। अब त्यो कुरा भने त्यस्तै हो। अब चाहिँ हाम्रो मम्मीले चाहिँ तपाईँलाई चाहिँ सिकाउनुहुन्छ त्यो अस्ति बनाएको दबाई कसरी बनाउने भनेर। चम्चुर, ल, चम्चुर पकाउने कसरी ल भनिदिनु त मम्मी हाम्रो अडियन्सलाई।
अब कराई बसाल्ने, घिउ राख्ने। अब यो घिउलाई मैले राम्ररी तताएँ। तात्दैछ। यो घिउ तात्दैछ, अलिकति ज्वानो, अलिकति ल्वाङ सुकमेलको धुलो, अलिकति सम्फो, अलिकति अब बदाम, काजु, त्यसपछि चम्सुर पकाएर खानुहोला, हजुरलाई पनि राम्रो हुन्छ। यो औषधिले ढाड दुखेको, घुँडा दुखेको अनि यिनी जोर्नीहरू दुखेको काम गर्छ।
अनि चाहिँ साथीहरू, यसमा चाहिँ छेस्का हुन्छन् अलिकति, त्यही भएर केलाउनुपर्छ है। यो चाहिँ सम्फो साथीहरू।
अब यो तेल तातिसक्यो छ यो घिउ। अब हामीले यसमा सम्फो राखेर भुट्छौँ है। ल, सुकमेलको धुलो राख्छौँ, राम्ररी चलाउँछौँ। अनि साथीहरू, यसमा अलिकति सक्खर पनि राख्नुपर्छ, किनभने मिठोको लागि।
चाहिँ भेली राखिन्छ है, मम्मीले चाहिँ खालि सक्खर भन्नुहुन्छ, चाहिँ भेली है, हल्का स्विटनेसको लागि। अब यसलाई चाहिँ अन्टिल गोल्डन ब्राउन हुन्सम्म मिक्स गरिन्छ, अनि त्यसपछि बल्ल हामीले चाहिँ चम्सुर राखिन्छ है साथीहरू।
अब यो यस्तो गोल्डन कलर भइसक्यो, अब यसमा चम्सुरहरू राख्ने। अब हामीले सबै राखिसक्यौँ। अब अलिकति दुध राखेर यसलाई चम्सुरको खिर बन्छ साथीहरू।
र चम्सुर चाहिँ यत्तिको भइसकेपछि पाकेको हुन्छ। अनि यो पाक्यो भने कसरी थाहा हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, यो घिउ पुरै माथि तैरिरह्यो, त्यही नि। यत्तिको भइसकेपछि यो पाको भनेर जाने हुन्छ क्या। मम्मीले खाएर भन्नुहुन्छ साथीहरू कस्तो छ भनेर।
मिठो।
हाम्रो मम्मीले त खाएको देखिसक्नु भयो। अब चाहिँ हामीले चाहिँ हाम्रो सानीमालाई दिन्छौँ है, के कस्तो छ भनेर।
आएर ज्वानो अलि डढेछ क्या हो? ज्वानो डढ्यो।
काउ, काउ रे, काउ।
ल खाऊ। आमा पाती। तिमीले आमा यहाँ। यस।
साथीहरू देख्नुहोस्, हेर्नुहोस्।
नमस्ते। यस।
के भन्ने?
बेबीलाई अनि यस।
ए, कहाँ? देख्नु साथी, यस्तो भइसक्यो। तपाईँले चाहिँ हाम्रो मुसीलाई देखिसक्नुभयो, मुसीको पारा कस्तो छ भनेर। अब चाहिँ मलाई चाहिँ एउटा मनमा लागेको क्वेसन छ, अब सबिन चाहिँ। ल सबिन, तैँले भने हाम्रो काहीँ सानीमाले होइन, हप्ता कति दिन खाना पकाउँछ अन्त?
2-3 दिन।
अरू कसले पकाउँछ त अरू दिन? यस्तो भएपछि नि अब देख्न सक्छ साथीहरू, आइसाइमा कति ठग हुने रहेछ। त्यतिकै ज्यान लागु हुन्छ कि यत्रो।
नाटक देखाएको। त्यसले खाना भन्छस्? कहिले भने खाना?
जहिले नि।
अनि म पनि कहाँ जान्छु भनेर आफ्नो करतुत भन्न।
म खेल्न जान्छु।
कहाँ जान्छु खेल्न भने?
ग्राउन्ड।
ग्राउन्ड। अर्को त
अब यहाँ मैले सोधेको खाना पकाउने कुरा, यो अब खेल्ने कुरा पनि पछि गरौँला साथीहरू। ल, अहिले चाहिँ हामीले अब अचार बनाउँछौँ ल साथीहरू। यो चाहिँ पार्ट अफ जोक मात्रै थियो साथीहरू। हाम्रो भाइको कुरा चाहिँ सुनिसक्नुभयो। अब चाहिँ सानीमा र म भएर चाहिँ ब्याङ्क जाँदैछौँ। किन भन्दा चाहिँ हाम्रो सानीमाले चाहिँ हाम्रो एटिएमको पिन बिर्सिन आएको। अब फर्केट गराउनु जाने हो। ब्याङ्क गरी यो गराएको ल ल 6 महिना उनलाई। आज बल्ल फुर्सद पाएर आमा छोरा भएर जानु लाग्यो साथीहरू। अब सिधा साइन ब्याङ्कमा जान्छौँ।
दुईचोटि आएर त गइसक्यो।
सुन्न नि यस्तो छ पारा। अहिले चाहिँ फाइनल ब्याङ्कमा आयौँ। अब हाम्रो काम चाहिँ यहाँभित्र हुन्छ, यहाँ गएर गर्छ भाइ। हामी आएर यो एटिएममा काम गरियो। यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ सानो बुवाले चाहिँ सानो बुवाले सानो भएको एटिएम ल्याएर सेट गरिदिनु होला। अनि कहाँबाट भयो यस्तो आफ्नो एटिएमै नदेखिकन त्यही भएर हामी फर्केर फेरि गयौँ। अब के गर्ने साथीहरू, अब सिधा हामी घर जान्छौँ फेरि। फाइनल चाहिँ हामी हाम्रो मम्मी भएको ठाउँमा आइसक्यौँ घर होइन। अब चाहिँ हामी मम्मी भन्छ, यो मम्मी होइन सानो भएको ऊ लगेर होइन एटिएममा फर्केट गर्नलाई।
आफैको आफै लगाएर गोजाएर मलाई त्यहाँ सानो सानो नि त मेरो त्यही
यस्तो आफ्नो फेरि जुन मेन एटिएम हो नि त्यो नलगेर, सुन्नु सुन्नु सुन्नु, आफ्नो मेन एटिएम नलगेर तिमी बिग्रेका फाल्नेका लिएर जाने थियो।
दुईटा आफ्नो गोजाएर बलक गरेर
बलक गरेर हामी क्या नभएर उपाय नलाएर जस्ट फेरि ब्याङ्कबाट दोकानबाट फेरि घर आएको थिएँ। अब फेरि चाहिँ अब फेरि विद्युत कार्यालय मतलब सिम निकाल्ने ठाउँमा टेलिकममा चाहिँ जानुपर्ने भयो। यो म सिम निकाल्नलाई कसको भन्दा चाहिँ हाम्रो मामाको विदेशमा चाहिँ सिम हरायो रे, त्यही भएर चाहिँ निकाल्न पर्यो भन्दा चाहिँ हामी फेरि दुई भएर जानु लागेको छ। टेलिकममा जान्छौँ, अनि त्यसपछि हाम्रो काम गर्छौँ है। हामी चाहिँ टेलिकममा जानु लाग्थ्यौँ, त्यहाँभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ मामाको फोटो चाहिनु भएको थियो। त्यहाँ चाहिँ हामी चाहिँ यहाँ अलिक फोटो निकाल्नु भएको छौँ। हाम्रो यहाँ चाहिँ काम हुँदैछ। अब चाहिँ फोटो निकाल्यौँ जस्ट। अब चाहिँ हामी सिधा नेपाल टेलिकम जान लाग्ने। हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन नेपाल टेलिकम आइसक्यौँ है, देख्न सक्नुहुन्छ। हामीले चाहिँ आएर फर्म भरेर यो फर्म भर्ने। अब यो चाहिँ यहाँनिर बुझाउने, यहाँ बुझाउँछौँ। अनि त्यसको अगाडि चाहिँ के प्रोसेस हुन्छ देखाउनु मन देखाउँछु। र त्यहाँ हेर्दै जाऊँ साथीहरू। ल स्टिल लाइनमा अनि यहाँनिर आएको एउटा चाहिँ हामीलाई चाहिँ मामाको प्लस छोराको पनि खुल्ने गरिराख्नु पर्ने भयो। त्यही भएर चाहिँ हामीले अब चाहिँ एउटा नागरिकताको फोटोकपी गर्न जान लाग्छौँ, फोटोकपी गरेर लिएर आउँछौँ। अनि त्यसपछि फेरि लगेर बुझाउँछौँ है। साथीहरू हामीले चाहिँ हाम्रो नागरिकता निकाल्यौँ छोराको यही। अब यो टाँस्छौँ, त्यसपछि बल्ल हाम्रो आमाको सिम चाहिँ हाम्रो हातमा आउँछ। सानीमाको सिम पनि आफ्नो नाममा गराउन, सानीमा पनि आउनु हो अब लिएर आउँछौँ, जान्छौँ र सब काम भ्याउँछौँ, सिधा घर जान्छौँ हामी। ल साथीहरू अब चाहिँ हाम्रो यहाँ टेलिकमको काम चाहिँ सब भइसक्यो। सानीमाको सिम आफ्नो नाममा गराउनु थियो भने भइसक्यो। अनि उसलाई चाहिँ मामाको सिम आफू चाहिँ हराएको सिम चाहिएको थियो, त्यो पनि हामी पाइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ तिनजना भएर चाहिँ घर जान्छौँ सिधा। ल साथीहरू हामी चाहिँ फाइनली घर आइयो। अब चाहिँ हामी सब भएर यतिजना आशिष खड्काजीको घर जाँदैछौँ, यानि हाम्रो सानीमाको माइत। अब सिधा उहाँ गएर भेट्छौँ है साथीहरू। अब साथीहरू हाम्रो भाइलाई चाहिँ अब डेटिङ जानु बेर भएर त्यो अगाडि पुगेको। अब सानीमा म चाहिँ अहिले पछाडि छौँ। अनि सानीमा चाहिँ अहिले माउल पनि जाने भनेको त हिजो आउनु आएको, अब माइत गएर भेटघाट हुनु पऱ्यो नि त माइसित, अब त्यही भएर जानु लाग्नु आएको। अनि उसलाई डेटिङ जान बेर भएर उहाँ पुगिहाल्नु। हामी चाहिँ फाइनल मामा घर आइसक्यौँ। अनि केटाहरू चाहिँ उताबाट आउँदैछन्, हामी चाहिँ यो बाटो आयौँ, केटाहरू यो बाटो आयो। तर यिनीहरू हामी चाँडो आइयो जियो। यहाँ आउन बित्तिकै हेर्नु साथीहरू, आँखै यो यसलाई चाहियो त।
ए आँखै हौ, आँखै खाने हौ। ए खोल्न जान्छु ल, म खो खो गरिदिन्छु।
साथीहरू यहाँ यस्तो राजा घोडो पुग्छ यहाँ आएपछि।
Thank you thank you भन।
Thank यूलाई ठ्या भन्ने है साथीहरू, बुझ्नुहोस् है, यहाँको भाषा चाहिँ अलिकति डेन्जर छ। ल साथीहरू हाम्रो मान्छेले चाहिँ सामान राखेको देख्न सक्नुहुन्छ, यो केक अनि त्यो के हो मिठाई जस्तो छ, अनि यो एउटा आइसक्रिम। यता यता खाना रोकिएकै छैन, दुईवटा आँखा एउटा ललिपप भइसके। अब हेर म चाहिँ कति जाने हो। अब हाम्रो मान्छेले चाहिँ अब सामान किनेको सब सेट गरिसक्न। अनि यहाँ भान्जीको हेर्नुहोस्, माइजूको भान्जीको पारा हेर्नुहोस्, यहाँ कम्बिनेसन चिया ललिपप रोटी, यस्तो कम्बिनेसन त मैले पहिलोपटक देखेँ होला लाइफमा। हाम्रो मुसीको कम्बिनेसन त तपाईँले देखिसक्नुभयो। अब चाहिँ हामीले मान्छेले यहाँ नयाँ चिज राख्नुभएको थियो, यो के अरे साइमा?
बदाम कुकिज।
यो बदाम कुकिजलाई चाहिँ हामीले खोलेर चाख्छौँ, यो बदाम छ कि छैन भने चाहिँ यसको चाहिँ हामीले हेर्छौँ आज है। पहिले चाहिँ यसलाई डब्बा खोल्छौँ हामीले।
नाकबारी सम्झिनु न करुणा।
होला कि हो?
होइन।
अरे मान्छेले हेर्नुहोस् यहाँ साथीहरू, नागरी सानो जुन ल्याएर आफू लियो कि देखेर मलाई भन्नु छ यस्तै हो यो। अब चाहिँ हामीले बनाउँछौँ यहाँ। यसमा त सुरुमा खोल्दा चाहिँ साथीहरू यस्तो छ। अब यति त यसले त अब स्क्यामै हान्दो रहेछ, यत्रो डल्लो राखिदिएर मान्छेले पहिले चाहिँ स्क्यामै गर्यो। यति यति भाग लौ लौ यसमा चाहिँ
10वटा पिसको त भाग
यसरी खाइरहेछ। त्यो चाहिँ बदाम भनेको होइन, यत्रो रहेछ। यो चाहिँ 10 रुपियाँको बदाम छ कि चेक गर्नु त।
चिनी जस्तो छ तर
के जस्तो छ अरे?
चिनी मात्रै छ जस्तो। खोइ बदाम त एउटा पनि छैन है। कहाँ छ त? छँदै छैन हौ बदाम त यहाँ त।
चाखेर हेर्नु न।
क्या छ?
खाएर हेर्नु कस्तो हो त्यसो भए।
खाएर पनि
अब खाएर बदाम छ कि छैन भनेर चेक गर्नु त।
कहाँ छ? यसमा बदामै छैन, पिठो मात्र राखेको छ।
अब खाएर कस्तो छ भन्नु त।
यो बदाम होइन कि ठगेछ यसले।
के हो चाहिँ यो?
पिठो पिठो खालो खा त। बदामको
ए, यो त के हो यो त समोसा जस्तो है।
टेस्टै छैन के।
डुरलाई राखिदिनुहोस् त।
यो ठ्याक्कै साथी कस्तो हुन्छ भने पाउ के अरे फ्याक्ट्रीमा गएर खान जान्छौँ है यो समोसा। समोसामा चिनी हाले जस्तो, त्यो पिठोमा चिनी हाले जस्तो बदाम भन्ने स्क्याम गरेछ यो। हाम्रो यो बदामको किच बुटोलवालाले अझै जस्तो छ, के गर्ने साथीहरू, यस्तै हो यो संसार। हामी चाहिँ फाइनली घरको लागि हिँड्न लागेका छौँ। त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो माइजूको बारीमा जान्छौँ। अनि त्यहाँको धनियाँ अलिकति चोरेर आउँछौँ भन्नु मिलेन, लिएर आउँछौँ मागेर। यहीँ हुन्छ, उनीहरूलाई लिएर आएपछि त के चोर्न परेन, त्यति माग्छौँ। अनि त्यसपछि चाहिँ धनियाँ लिएर चाहिँ सिधा हामी चाहिँ घर जान्छौँ है। ख्याउ ख्याउ गर्नु छ म्याडम, यस्तै छ ल साथीहरू। यहाँ चाहिँ माइजूले हामीलाई चाहिँ धनियाँ टिप्दिनु लाउनु हो। हामीलाई चाहिँ माइजूले फाइनली धनियाँ टिपिदिइसक्नुभयो। अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ सिधा घरै हुन्छ है। आजको दिन पनि यस्तै गर्दै हाँस खेल्दै गयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरले हाम्रो फ्यामिली भ्लग मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। बाई।